प्रकाश दादालाई के भन्नुहुन्छ अब अहिले चाहिँ उहाँकै विषयमा तपाईँको चलिरहेको छ एक प्रकारको वार जस्तो?
अब त्योसँग के वार गर्ने मान्छे, वार त यसरी घोजेरै छुट्याइन्छ नि यार। त्यस्तो वार त के वार हो नि। मैले अर्काको छोरीचेली खतम होला भनेर नगर भने के। प्रकाश चाहिँ स्टार हो नि, दुःखले गरेको मान्छे हो नि, त्यो पनि ग्रास लेभल हो नि होइन। पिए भएर आएको हो नि त फिल्म लाइनमा त होइन। म पनि त्यो फाइटर भएर आएको हो नि त। नगर भनेको यार अब त बुढो भइसक्यो नि यार, मान्छे प्लाट हान्नेलाई यार खक्रको ढल्यो भने अनि त्यहाँ साफ भएन भने फेरि एउटा इन्डस्ट्रीमा बसेर त्यही इन्डस्ट्रीको फिल्म बनाउँछ, त्यहाँ करोडौँ घर खेत लगाएर चाहिँ बनाउँछ। फिल्मले पानी मागेन भने चाहिँ मासालाले कति छिटो दुख्छ नि। घर खेत हालेर कहाँबाट 36% ब्याजमा पैसा ल्याएर फिल्म बनाउँछ, प्यात बोलेर पानी मागेन गयो त्यो शिवखुलित भनिन्छ मुजी। रिस उठेन मान्छे कति पिन्च हुन्छ यार। के भन्नुपर्छ भने यसपालि भएन अर्को राम्रो गरौँ न, म सपोर्ट गर्छु भन्नुपर्छ के हो कि भयो भन त। एकदम बलियो केटी हो नि त, आफैले कमाउँछ यार, महिनाको 2 लाख 3 लाख कमाउँछ। अझ यो जाडो सिजनमा त उनीहरूले के भने 10-12 लाख कमाउँछ। किन चाहिँ त्यस्तो लोग्ने, यस्तो नबोल नानी, स्ट्रङ दाइलाई सम्झिनु। कत्रो कत्रो 6 करोड सकाइसक्यो नानी, तै पनि स्ट्रङ। मेरो छोराछोरी मेरो परिवारलाई सेल्युट। अहिले देशले सबैले हेरिरहेको छ, राम्रो भनिरहेको छ। मेरो प्रोजेक्ट अब सुरु हुँदैछ। यो स्पेसली चाहिँ 5 इयरपछि मैले यो गिटारको स्ट्रिङहरू र गिटारको यो गर्दैछु। त्यो पनि धीरज भाइले भनेर, धीरज लिम्बू होइन। प्लस चाहिँ मलाई चाहिँ यो प्रकाश सुवेदीलाई र देखाउनु पनि थियो कि मलाई है, म चाहिँ सिङ्गर हो कि होइन। एनिवे म ट्राई गर्छु। म पहिला चाहिँ हिन्दी फिल्मको अलिकति लिडबाटै जान्छु है, त्यो बेलाको म ट्राई गरेको छु है। मेरो मिस्टेक भयो भने चाहिँ एक्सक्युज गर्ने होला, सिङ्गर चाहिँ हो भनेर भन्छ है। अनि स्पेसल प्रकाश सुन्नु। मेरो माया तिम्रै हो, खोला नाला बग्दै जान्छ, मेरो माया लाग्दै जान्छ, खोला नाला बग्दै जान्छ, मेरो माया लाग्दै जान्छ, जुनेली रात उज्यालो प्यार, मेरो माया तिम्रै हो।
हो, आयो त।
यस्तै चाहिँ हो है। त्यो उसले केबुल कार गर्ने हो भने किराँतीहरूलाई सबैलाई के त्यो केबुल कारको वरिपरि होटल खोल्ने व्यवस्था गर्नु पऱ्यो एक। अनि जहाँबाट बेस सुरु हुन्छ त्यहाँबाट खोल्ने अधिकार दिनु पऱ्यो, बाहिर गएर गर्नु भएन के। त्यसो गरे पनि ठोक्दै हुन्छ।
त्यसो गरेर पनि ठोक्दै हुन्छ?
त्यो किराँती कार जहाँ हुन्छ नि ठोक्दै हुन्छ कि त्यो त्यहीँको मान्छेलाई भएन, अर्कोलाई मोज गर्न आयो भने देश त रिताइसक्यो। मैले हिजो भनेको थियो त्यो हाम्रो के बाबुको विकास बाबुको पोडकास्टमा भोलिबाल सबै मर्सिया बाल भइसक्यो यार। अनि होइन भन्न दिनु, तर सरकारसँग सम्झौता गर्नु झोक छ। तपाईँहरूको जुन ठाउँमा बन्छ त्यहाँको स्थानीयहरूले त्यहाँ होटल सोटेल खोल्ने यो गर्ने हुनु पऱ्यो, बाहिरको आएर गर्नु भएन। जोमसोममा चान्स छ, चान्स छ, मनाङमा चान्स छ, चान्स छ छैन नि त।
छैन चान्स।
ल जा त त्यहाँ लगेर पठाइन्छ त्यहाँ।
राजेन्द्र दाई यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
Thank you. यो दुइटै च्यानललाई सब्सक्राइब गरिदिनु है, तपाईँहरूको हातमा छ यो। यो चाहिँ पैसा तिर्नु नपर्ने होइन, वाइफाई भएकोमा ठक्क गरेर ठ्याक्क गर्ने हो, गरिदिनु होला प्लिज।
तपाईँको कालो चस्मा झकास तरिकाले आउँथ्यो अरू बेला, अहिले चाहिँ यो अर्कै चस्मा।
अहिले यो घरमा तै पनि अब चाहिँ घरको ड्रेस लाएर त गर्नु भएन भनेर यो लगाएको माथिबाट रफै छ अहिले होइन। अब यो चस्मा चाहिँ किन लगायो भने देख्नु छोडेको छैन भयो, नजिक देख्दैन नि। अब यो चस्मा भन्यो भने साफ नि। Thank you यो चस्मा जसले बनाएको हो होइन। अब के लेजर हाल्नु पऱ्यो, त्यो भएर यो चस्मा लगाएको। अब बुढो भइसक्यो नि, यो चस्मा ठिकै छ नि यार, के छ र।
कसरी बिताइराख्नु भएको छ दिनहरू, जिन्दगानी कसरी चलिरहेको छ?
उतार चढाव होइन, अहिले भगवान्ले हेरेको छ, राम्रो भइरहेको छ। म अहिले यसपालि चाहिँ ओहो मेरो बाबु thank, ओहो मेरो के हो, मैले अघि सेवा गरेँ, मलाई सेवा गरेँ मेरो भाइ यो म्युजिकमा खतरा रहेछ, ल मैले एकछिन भाइले दिएको भुइँमा हाल्नु हुँदैन।
यो चाहिँ अहिले म गीत गाउनलाई छ नि प्रकाश हेर तपाईँ यो अलिकति भोकल राम्रो गर्नलाई है, पहिला जस्तो हुँदैन त यो पनि यार। साथीहरूले यस्तो गरेर त मैले गर्नुपर्ने हुन्छ। Thank you Prakash.
Prakash दादालाई के भन्नुहुन्छ अब अहिले चाहिँ उहाँकै विषयमा तपाईँको चलिरहेको छ एक प्रकारको वार जस्तो?
अब त्योसँग के वार गर्ने मान्छे, वार त यसरी घोजेरै छुटाइन्छ नि यार। त्यस्तो वार त के वार हो नि। मैले अर्काको छोरीचेली खतम होला भनेर नगर भने कि प्रकाश चाहिँ स्टार हो नि, दुःखले गरेको मान्छे हो नि, त्यो पनि ग्रास लेभल हो नि होइन, पिए भएर आएको हो नि त फिल्म लाइनमा त होइन। म पनि त्यो फाइटर भएर आएको हो नि त होइन। म पनि सुटिङ गर्न जाँदाखेरि नक्सा रिफ्लेक्टर बोकिदिन्थेँ, केटा डङ पर्थ्यो, म खुसी पार्थेँ उनीहरूलाई। म क्रेनको बेस बोक्थेँ है, ट्रलीको बेस, सरी ट्रलीको बेस बोक्थेँ, त्यो बोकिदिन्थेँ। केटाहरू अलि पनि जति पनि बुढो बुढो भइसक्यो होला हेर्नु, मैले चाहिँ यति दुःख गर्थेँ म पनि। म उनीहरूलाई इन्करेज गर्नलाई मैले बोकिदिन्थेँ क्या रिफ्लेक्टर, फाइट डाइरेक्टरले रिफ्लेक्टर बोकेर हिँडेछ हौ हो। त्यो पनि यहाँबाट यहाँ होइन नि त, करिब करिब चाहिँ 50 मिटर 30 मिटरसम्म बोकिदिन्थेँ मैले उनीहरूलाई इन्करेज गर्नलाई कि।
तपाईँहरूको आत्मीयता पनि छ, केही चाहिँ भनाभनी पनि चलिरहेछ।
अरे बाबा त्यो त हाम्रो परिवार हो है। यो light boy, cook, spot boy मलाई सर पानी भन्छ, यस्तो अब काम चल्दाखेरि कति हुन्छ, दिनभरि चल्दाखेरि झ्याक ल्याउँछ, एकछिन झनक रिस उठायो हुन्छ नि, रिसलाई कुल गरिदिन्छ कि त्यो बाबुले। ग्रेट सेल्युट मेरो बाबुहरूलाई होइन। म त त्यहाँ पनि स्पोर्टमा जहिले पनि कहिले पनि दिउँसो खाना खाने नि, एकचोटि 5 बजे खाने हो, खाजा खुवाउँथ्यो। खाजा पनि हामी के खाने थाहा छ? दालमुट, चिउरा, प्याज, खुर्सानी त्यो खान्थ्यो, पानी खान्थ्यो हामी त्यहाँ। ग्रेट सेल्युट है मेरो चाहिँ बिहाइन्ड the screen पर्दा पछाडिको सबैले गर्दाखेरि आज यहाँ पुगेको इन्डस्ट्री सबै कलाकारहरूले चाहिँ सेल्युट गर्नुपर्ने हो कि हामी बिहाइन्ड the स्क्रिनलाई। म चाहिँ स्क्रिनमा आएको भएर मेरो चाहिँ नमन दसौँलाई जोडेर भन्छु, एकदम ग्रेट। मेरो चाहिँ क्यामेरा पर्सनदेखि लिएर एडिटरदेखि लिएर स्क्रिप्ट राइटरदेखि डाइरेक्टरदेखि लिएर सारालाई मेरो ग्रेट सेल्युट।
उहाँले चाहिँ सम्बन्ध जोड्ने भन्दा पनि धेरै बिगार्ने गर्नुहुन्छ भन्ने आरोप लाग्छ, तपाईँ त्यही माथि खनिनु भएको छ उहाँमाथि।
नगर भनेको यार अब त बुढो भइसक्यो नि यार, मान्छे प्लाट हान्नेलाई यार खक्रको ढल्यो भने अनि त्यहाँ साफ भएन भने फेरि एउटा इन्डस्ट्रीमा बसेर त्यही इन्डस्ट्रीको फिल्म बनाउँछ, त्यहाँ करोडौँ घर खेत लगाएर चाहिँ बनाउँछ। फिल्मले पानी मागेन भने चाहिँ मासालाले कति चित्त दुख्छ नि। घर खेत हालेर कहाँबाट 36% ब्याजमा पैसा ल्याएर फिल्म बनाउँछ, बिहा त बोलेर पानी मागेन गयो त्यो शिव खुलित भनिन्छ मुजी। रिस उठेन मान्छे कति पिन्च हुन्छ यार। के भन्नुपर्छ भने यसपालि भएन अर्को राम्रो गरौँ न, म सपोर्ट गर्छु भन्नुपर्छ के हो कि म भन त। एउटा जेन्टलम्यानले
होइन, एलिना चौहानलाई लिएर तपाईँहरूको एक प्रकारको विवाद जस्तै देखा पर्यो नि।
त्यो मुलासँग के मेरो कम्पिटिटरै होइन नि त्यो मेरो कम्पिटिटर कुनै पनि एङ्गलमा मुझे मेरो पछाडि हो त्यो। रियल कुरा गरेको मैले मासालाई
होइन, तपाईँलाई किन यति साह्रो रिस उठेको उहाँदेखि?
चेलीहरूलाई नचलाऊ भने कि अर्कालाई फिल्म लाइनलाई फ्लप हुँदाखेरि कति पीडा हुन्छ नि त। त्यसले ए सक्छ त फिल्म बनाएर देखा नि यार, ल देखा त तँलाई त्यो हिट भएको हेर्न चाहन्छु म, ल हिटै होस्, दर्शकहरू यसको फिल्म हेरिदिनु, हिट बनाइदिनु, नत्र यो मर्छ यो पिरले। प्रोड्युसरहरू कति चाहिँ सुसाइड गरिसक्यो, कतिहरू फुटपाथमा आइसक्यो घरभित्र खतम भएको। त्यसो नबोल भने के मिडियाको काम छ नि इन्करेज गर्ने हो कि डिस्करेज गर्ने होइन के।
होइन, तपाईँ आवेशमा आउनु, भेट्यो भने जहाँ भेट्यो त्यहीँ ठोक्छु पनि भन्नुभयो नि उहाँलाई।
त्यो मरोस् न नमरोस् मैले भनेको छु, इन्करेज गरेको छु। जिन्दगी एकपल्ट आउँछ यो, बार बार आउँदैन यो। यो घाम उदाउँछ अस्ताउँछ जस्तो होइन हाम्रो जिन्दगी। हामी अहिले घाम जस्तो उदाइरहेको छ, अस्ताएपछि आउँदैन हामी। एकदम बलियो केटी हो नि त, आफैले कमाउँछ यार, महिनाको 2 लाख 3 लाख कमाउँछ। अझ यो जाडो सिजनमा त उनीहरूले के भने 10-12 लाख कमाउँछ। किन चाहे त्यस्तो लोग्ने? यस्तो नबोल नानी, स्ट्रङ दाइलाई सम्झिनु, कत्रो कत्रो 6 करोड सकाइसक्यो नानी, तै पनि स्ट्रङ। मेरो छोराछोरी मेरो परिवारलाई सेल्युट। अहिले देशले सबैले हेरिरहेको छ, राम्रो भनिरहेको छ, मेरो प्रोजेक्ट अब सुरु हुँदैछ
होइन, तपाईँहरूको दुश्मनी बढेको हो साँच्चै कि प्रकाशसँग?
होइन। के कुन चाहिँ दुश्मनी भने के यार,
होइन, जहाँ भेट्यो त्यहीँ ठोक्छु भन्नुभयो तपाईँले।
त्यो मऱ्यो भने त ठोकिदिन्छ। पहिला शीर्षक कार्कीको काण्डमा बसो दिदीदेखि हामी गएको थियो कि बागबजारमा, ढुट्टो हानेको थियो कि त्यहाँ। अर्काको चेली एउटा जाँदाखेरि कस्तो भयो, शीर्षक जाँदाखेरि कस्तो भयो, उसको फ्यामिली कस्तो पुग्यो, त्यो को पत्रकार के श्रेष्ठ भन्ने के के थियो, अनि डबु पनि थियो, अर्को को थियो, भाग्यो माछालाई। अब आइन्दा यस्तो घटना घट्यो भने यो मासमा ल्याउने हो, मासमा ल्याएर क्यामेरा सबैले इन्भाइट गर्ने हो।
होइन, उहाँदेखि चित्त नबुझेको किन तपाईँलाई?
यो जुन फिल्मको क्लिप देखाइरहेको छ नि, बाबुहरू पनि यहाँ मगा आइरहेको छ नि त अहिले, मेरो अमूल्य समय तिमीलाई दिइरहेछ नि, मैले त दुःख गरेर 40 वर्ष दुःख गरेर नाम कमाएको हो नि त, होइन? मैले दिइरहेको छु नि त। राजेन्द्र खड्गी झुट हो नि त, माछा जहाँ भेट्छ तँलाई त्यहीँ ठोकिदिन्छु म, ठोक्दै ठोकिदिनु भने त। तिमीले मलाई घरमा चाहिँ गाएर चाहिँ बोलाएर कुखुरा मासु, अब भन न पूर्वेलीहरू त चुवाचेको मासु खुवाएर कस्तो पकाएर खुवाउँछ, यो झोर यो मासु भन्यो भने रिस उठेन, त्यहीँ पच्काइदिन्छ नि त्यसलाई सालालाई भनेर भन्दैन मलाई। यस्तै हो कि मलाई
भनेपछि तपाईँसँग जसले पङ्गा लियो त्यो सकियो,
त्यसो भन्दैन म त्यसो कहिले पनि भन्नु।
तर अन्याय र अत्याचारको विरुद्ध त तपाईँ उठ्नुहुन्छ नि।
अहिले देशको लागि बोलिरहेको छु नि, बुढालाई मैले कति गालिरहेको हुन्छ, बुढालाई अहिले चाहिन्छ तिनजना, अरूलाई गालिरहेको हुन्छ। मैले हर्क साम्पाङलाई गलत भयो तिमीले गरेको चाहिँ, आधा गाग्रो पानी भरेर आउनु पर्थ्यो तिमीले चाहिँ, त्यति त गरिसक्यो नि उसले, रित्तो लिएर नआऊ भनेको त्यो होइन। प्रिन्ट गरेर फेरि अनि मैले अर्को कुरा उठाएको थिएँ फेरि, जब केन्द्रमा आएर केन्द्रले बजेट गरेर प्रदेश चलाउँछ भने प्रदेश किन चाह भने,
होइन, प्रवेश चाहिँदैन, साँच्चीकै चाहिँदैन।
अब केन्द्रबाट पैसा गरेर प्रदेश चल्छ भने तलब खाएर किन राख्ने भने नि, देशै कङ्गाल हुन लागिसक्यो, 75% चढ भइसक्यो बाबु,
होइन, प्रदेश सर्दै फ्याँकिदिए हुन्छ त्यसो भने आउट।
के काम भनेको के? अब त त्यो हर्क साम्पाङजीले, साम्पाङ भाइ भनौँ है, म जी कहिले कहिले भन्छु, त्यो भाइले प्रदेशको मुख्यमन्त्रीले गर्नु पऱ्यो नि त। ल हर्कजी तपाईँ एक्लैले यत्रो गर्यो, एकदम thank you salute, अब आधी गाग्रो हामी भर्छौँ भन्नु परेन, म लड्छु तपाईँलाई भन्नु परेन मुख्यमन्त्रीले, घन्टा जस्तो मुख्यमन्त्री छ यार,
होइन, उहाँले आधी गाग्री होइन रित्तो गाग्री ल्याएर सिंहदरबारमा त्यति बेला चाहिँ उहाँले हङ्गामा मचाउनु भयो।
के को हङ्गामा नि मलाई खत्तम गर्ने भने भेट्नु दियो त,
होइन, रित्तो गाग्री त अशुभ भन्छ नि त।
त्यसो कुरा होइन नि, उसले त आधा गाग्रो भरिसक्यो नि, त्यसको रिजन मैले भनेको।
हो,
मेरो दिमागमा चाहिँ हर्कलाई कस्तो म्यासेज जान्छ भने 2.5 वर्षसम्म यत्रो सम्झना ग्रेट भएको मान्छेले रित्तो गाग्रो ल्याएपछि यसको दम सक्यो भन्दैन, भन्छ कि भन्दैन? हर्क साम्पाङले बुझ्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पा भिड हो कि बाबु।
होइन, तपाईँ भेट्न पनि जानुभएको थियो हार्दिक होटलमा।
हावा कुरा नगर्न, मलाई हर्केलाई किन भेट्ने म यार, म आफ्नो अध्यक्ष चाहिँ प्रचण्ड दाइलाई त भेट्न जाँदैन म, कुनै विषय काम नभयो भने। मलाई ओपन छ, मेरो ग्रेट दाइ हो, नयाँ नेपाल बनाउनु दाइ हो, अहिले भड्किरहेको छु भने त्यहाँ त मेरो पहिचान भन्ने फिल्मको एग्रिमेन्ट गर्नु गएको थिएँ क्या, वास्तविक चाहिँ थाहा थिएन मलाई, नरिसन है साथीहरू, म पनि भुइँ मान्छे हो।
प्रचण्ड दाइ। ए
अनि मलाई सोध्ने गरेँ, ए हर्के सामालाई भेट्न आएर भने कि मलाई सोध्यो कि कसम म यहाँ एग्रिमेन्ट गरेर आएँ त्यो फिल्ममा, त्यो पहिचान भन्ने फिल्म एक नम्बर प्रदेशको लागि हो, भीम लामाले बनाएको, धीरेन साकी र म आएको थिएँ कि फ्याँ चाहिँ के भन्छ हर्के सामालाई भेट्न आएर, मलाई बाल मतलब हर्क सामाङ को हो यार, त्यो त धरानको लागि इम्पोर्टेन्ट हो, धरानको नगरपिता हो नि, हामी काठमाडौँको नगरपिता हो र त्यो।
हो,
म प्रचण्ड शेरबहादुर केपी ओलीलाई त गर्दैन, अनि हर्क कहाँ गर्छ यार, त्यो त भर्खरको विद्यार्थी हो, यो राम्रो दामी म जस्तै भनिरहेको छु नि त, तर त्यो उसको प्रेजेन्टेसन गलत भयो भने कि त्यसले आधा गाग्रो मैले भरिसकेँ, अब आधा गाग्रो चाहिँ केन्द्रले भर्नु पर्यो, प्रदेशले त तपाईँले जे बोल्यो होला कि हो प्रदेश भनेको त, त्यस कारण म केन्द्रमा आएको है, प्रदेशमा चाहिँ दम हुँदैन रहेछ मैले थाहा पाएँ, त्यस कारण यहाँ आएको।
होइन, उहाँको काम कारबाही कस्तो छ? ठिक छ?
अब आधा गाग्रो चाहिँ तपाईँले भरिदिनु है मलाई, मेरो यो चिजलाई चाहिँ सम्पूर्ण संसारले हेरेछ होइन। पानी भनेको बच्चा जन्मेदेखि मरणसम्म चाहिने पानी, खाना नभए हुन्छ पानी चाहिन्छ हामीलाई।
होइन, पानी खान दिएन, धरानलाई अन्याय गर्यो भनेर भन्नुभएको छ उहाँले, सरकारले।
त्योभन्दा अगाडि यत्रो 100 वर्ष अगाडिदेखि धरानमा खाने पानी नखाएर मरेछ, सुनेछ कहिले? सुनेछ? धरानको मान्छेले नुहाएको छैन भनेर सुनेछ बाबुले? सुनेछ? म बाबुलाई सोध्छु, ल हजुरलाई सोध्छु म, धरान कसले बनायो?
होइन, किनेर ट्याङ्कर ट्याङ्करबाट ल्याएर,
धरान चाहिँ ब्रिटिस लाउरेहरूले बनायो, मलाया लाउरेहरूले बनायो, साँच्चै कुरा गरेको मैले चाहिँ।
तर नेताहरूले बनाउनु पर्ने होइन, देशका ठुला नेताहरूले।
अनि होइन नि, इन्डियन आर्मीमा बने लाउरेहरूले बनायो।
हो,
के भनेको धरान बनायो कसले?
लाउरे।
लिम्बुवानहरूले बनायो त्यहाँ।
ओहो,
यो अरू अरू जुन पहिलाको को को होला, त्यो कोही चाहिँ एमालेको होला, कोही काङ्ग्रेस, कहाँ बनायो र? धरान पहिले नै हो। धरान भनेको आजभन्दा मैले थाहा पाएको अनुसार 50 वर्ष, म 16-17 वर्ष धरान भनेको नाम चलेको थियो कि त्यो बेला। म 63 भइसक्यो, कति वर्ष होला, 50 वर्ष भने म 13-14 वर्षको कुरा हो यो। धरान त तिनीहरूले बनायो हो नि, धरान र पोखरा है, पोखरा गुरुङहरूले बनायो है, गुरुङको कम्युनिटी भनौँ जो लाउरेहरूले गर्दाखेरि। किन राम्रो चिज देखाएर इन्सपायर भएर आएको नि। आज मैले यो घर किन बनाएको थिएँ यसरी? म नेपालमा भए बनाउनु सक्थ्यो? म विदेश घुमेँ देखेँ, मैले आफ्नै डिजाइन गरेर आएको नि यो घर, त्यसरी बनेको क्या। लाउरेहरूलाई सेल्युट, एकदम धरानको लाउरेहरूलाई सेल्युट धरान बनाउनुमा।
होइन, हामी धरानको कुरा गर्दै गर्दा यति बेला पूर्व पुरै मुकुमलुङको आन्दोलनलाई लिएर गोली चल्यो त्यहाँनिर, विभिन्न चाहिँ पहिचानको।
त्यहाँ अहिले पहिचान भन्ने फिल्म त्यही त गरेको छु नि म त्यहाँ। म भिलेन खेल्दैछु, म भिलेन।
होइन, सरकारले गोली चलायो भन्छ त जनतामाथि, मुकुमलुङमा नो केबल कार भन्छ, यसमा धारणा के छ स्पष्ट?
यो सरकारको ठेगान छैन, गोली चलाउँछ।
सकभर म नजानु भन्छ है, किन अब त्यो आन्दोलनमा गएर शहीद भयो नि, शरीरलाई हेऱ्यो, शरीरको परिवार बिचली भयो हेऱ्यो, त्यहाँ जाने भनेको आफै आफै मऱ्यो भने कसले डुमाइरहेछ है, 2-3 दिन यहाँ जुलुस निकालेर साफ हुन्छ, नजानु बाबु। आफ्नो आमा बाउलाई जसले हुर्काएर यत्रो सेवा गरेर बनाएको आमा बाउको सेवा गर्नु, यो हावा काममा नजानु। योभन्दा अगाडि धरान छ नि, यो होला प्रब्लम कहाँ छ हुँदैन। यत्रो वर्ष धरानमा खोइ मैले कहिले पानी खान नपाएर मऱ्यो भन्ने सुनेको छैन, धरानको मान्छेले नुहाएको छैन भन्ने कहिले सुनेको छैन। झन् त लाउराहरूले गर्दाखेरि फेसन गर्ने तरिका सिकेको त्यहाँबाट मान्छेले।
होइन, तपाईँ पाथिभरा मुकुन्द पुग्नु भएको छैन? दर्शन गर्नु भएको छ पाथिभरा मुकुन्द पुग्नु भएको छ?
कसलाई पुगेको छैन बाबु, मेरो भगवान्ले मलाई बोलाएको छैन, म सबै भगवान् मान्छे जाने होइन भन्नु हुँदैन, भगवान्का जानलाई चाहिँ जुर्नुपर्छ।
जानुहुन्छ तपाईँ? ए
मनोकामनामा पनि तिमी जान्छौ भने भन्नु हुँदैन, जुर्नुपर्छ न होइन।
होइन, तर धेरै ठाउँ त घुमिसक्नु भएको छ, पुग्नु भएको छ तपाईँ प्रकृतिलाई माया गर्ने मान्छे
यसो नि अब सुटिङमा त म होइन, सुटिङदेखि पूर्वदेखि पश्चिम महाकाली त्यसमा हो नि त।
हो।
म त भुट्ने माता मान्छु कि, हामी वनदेवी मान्छौँ, हामी हेटौँडाको, उता कोहीले पाथीभर मा मान्छ, एउटै हो। आमा आमा भने हो कि, सबभन्दा ठुलो भगवान् भनेको हाम्रो आमा हो कि भाइ। पाथिभरा साथीभरा यो भुट्ने सुत्ने यो केही पनि होइन कि, आमा हो। हामीलाई यो संसार देखाउने भगवान्ले देखाएको हो र हाम्रो बाउ हाम्रो आमाले देखाएको होइन हामीलाई। सबभन्दा ठुलो भगवान् हो आमा बाउ हो। पाथिभरा भनेको आस्था गर्ने कुरा हो, माता हो है, शक्तिशाली हो है। मेरो भुट्ने मा पनि शक्तिशाली हो।
अनि त्यहाँ केबल कार बनाउने नबनाउने अहिले झडप परिरहेछ, विभिन्न झगडा छ,
बनाए हुन्छ। अहिले यस्तो विकसित टाइममा चाहिँ त्यो बनाउने नबनायो भने त दुःख पाउँछ नि, कति हिँड्न सक्दैन। पहिला मनोकामनामा हिँड्न बुढाबुढीहरू हिँड्न सक्थ्यो? सक्थेन नि त। हो, हामीले त हस्याङ फस्याङ गर्दै थकै मार्दै हिँड्थ्यो। 60-70-80 वर्षको बुढाबुढीहरू हिँड्न सक्थ्यो? केबल कारले मजाले दर्शन गरेन माताको, बनाउनुपर्छ भन्छु म त।
तर किराँतहरूले विरोध गरिरहेछ त्यहाँको भूमिपुत्रहरूले।
होइन, किराँतहरूले के गर्नु पऱ्यो भने किराँतहरूलाई हेर्नु पऱ्यो कि होइन, किराँतहरूको व्यापार व्यवसायहरू सबै हेर्नु पऱ्यो कि। त्यो उसले केबल कार गर्ने हो भने किराँतीहरूलाई सबैलाई के त्यो केबल कारको वरिपरि होटल खोल्ने व्यवस्था गर्नु पऱ्यो एक। अनि जहाँबाट बेस सुरु हुन्छ त्यहाँबाट खोल्ने अधिकार दिनु पऱ्यो, बाहिर गएर गर्नु भएन कि। त्यसो गरे पनि ठोक्दै हुन्छ।
त्यसो गरेन भने ठोक्दै हुन्छ
त्यो किराँती काल जहाँ हुन्छ नि ठोक्दै हुन्छ कि त्यो त्यहीँको मान्छेलाई भएन, अर्कोलाई मोज गर्न आयो भने देश त रित्याइसक्यो। मैले हिजो भनेको थियो त्यो हाम्रो के बाबुको विकास बाबुको पोडकास्टमा भोलिबाल सबै मर्सियाबाल भइसक्यो यार।
विश्व
अनि होइन भन्न दिनु, तर सरकारसँग सम्झौता गर्नु झोक्छ। तपाईँहरूको जुन ठाउँमा बन्छ त्यहाँको स्थानीयहरूले त्यहाँ होटल सोटेल खोल्ने यो गर्ने हुनु पऱ्यो, बाहिरको आएर गर्नु भएन। जोमसोममा चान्स छ?
छैन चान्स
चान्स छ? मनाङमा चान्स छ? चान्स छ? छैन नि त। ल जा त त्यहाँ लखेर पठाइन्छ, त्यहाँ मुस्ताङमा हेर्दा मनाङमा हेर्दा लखेर पठाइन्छ। त्यस्तै गर्नु तपाईँहरूले गर्छ, सम्झौता गर्नु राम्रो हो। त्यो हिँड्न नसक्ने मान्छेहरूलाई राम्रोसँग जान्छ, पैसा भएको जान्छ, अझ सुविधा दिन्छ। अब अहिले त दिनै पर्छ। 60 वर्षभन्दा माथिको हामी जस्तोलाई होइन कि, हामी त यो हजार लाखजनामा एकजना हो यसरी चाहिँ अलिक स्ट्रङ भएर बस्ने चाहिँ म त स्पोर्टको मान्छे भएर भएको होइन भने मेरो साथीहरू बुढो बुढो भइसक्यो सबै।
होइन, तर त्यहाँका जनताहरूलाई भूमिपुत्रमाथि बुट बजारेर गोली चलाएर एउटा व्यापारीको लागि माफियाको लागि काम गरे।
त्यो व्यापारीलाई काट्यो यार मासालाई। त्यो व्यापारीलाई मेरो रिक्वेस्ट छ है, म त भ्लाङ पनि बोल्ने काट्नु दिनु भने त्यो उसको पनि जिन्दगी उसको पनि परिवार छ है। सरी म फर्क यो फिर्ता लिन्छु, तर उहाँलाई के भन्छु भने उहाँको टिमलाई त्यहाँको जतिबाट बेसबाट सुरु हुन्छ नि त्यहाँ चाहिँ स्थानीयहरूले पाउनु पर्यो र माथि पनि स्थानीयहरूले पाउनु पर्यो। किन बिचमा त ल्यान्डिङ हुने नि, त्यो स्टेसन छैन होइन। त्यो भयो भने उहाँले गर्न लाग्यो, उहाँले पनि पैसा कमाउनु लाग्यो हो नि, सक्सेस हुन्छ कि। त्यसो गर्नु एकदम राम्रो। तपाईँ त्यो गऱ्यो भने तपाईँ सक्सेस हुन्छ। अदरवाइज हेर मङ्गोलहरू र यो मङ्गोलहरू डेन्जरै छ है। आज do and die गर्छ तिनीहरूले, गर्नु पो कि मर्छ मार्छ पनि तिनीहरूले त। त्यस कारण मैले के भन्छु, एउटा राम्रो बिजनेसम्यान, बुद्धिजीवी बिजनेसम्यानले उनीहरूलाई आफ्नो ठाउँमा चाहिँ सबै चिज होटल व्यवसायहरू एउटा क्राइटेरिया बनाइदिनु कि अहिले खोल्नु माग भनेर पैसा दिने माग होइन कि होटल सोटल बनाउने हुनु पऱ्यो कि।
उहाँहरूको माग पुरा गरेर उहाँलाई सम्बोधन गरेर
पैसा मागेर कहाँ दिने, पैसा के गर्ने, त्यो डाकहरूलाई खाइदिन्छ, त्यहाँ पनि त हुन्छ नि होइन।
होइन, पैसा त माग्नु भएको छैन उहाँहरूले।
होटल व्यवसाय भनेको मैले के टुरिज्म व्यवसायहरूको सबै चिज चाहिँ त्यहाँको स्थानीय हुनु पऱ्यो।
हो,
के म गलत छ, सही हो कि होइन भन्नुहोस् त।
सही हो, सही हो।
यस यही हो। ल अर्को कुरा निकाल्नु, यो छोडिदियो। अब पाथिभरमा के चाहिँ
भनेपछि आपसी सहमतिमा यो कुरो मिलाउँदा हुन्छ।
गरेर मैले त्यहाँ बनाउनु दिँदैन, त्यो नबन्जेल नबनाउनु दिनु, ठोक्नु,
पक्कै पनि हामी रमाइलो कुराकानी गरिरहेका छौँ एउटा आस्थाको विषयमा। पाथिभरामा जसरी चाहिँ अहिले विभिन्न आन्दोलन भएको छ, यो मेरो हाम्रो विषय क्लोज भयो, सक्यो होइन।
क्लोज भयो।
अब यतापट्टि आउँ हामी।
ल
अहिले चाहिँ नि जसरी नयाँ पुस्ताहरू हाम्रै मेरको कुरा गरौँ, अर्को सम्पाङको कुरा गरौँ, हामीले बालेन शाहलाई कसरी निहाल्नु भएको छ हेर्नु भएको छ तपाईँहरूले?
सबै राम्रो छ, सबै ट्यालेन्ट छ है। तर उनीहरूले आफ्नो आफ्नो सेक्टरमा गरिरहेको छ नि, त्यहीँ जानु कि बाहिर नजानु अहिलेको लागि। बालेन यहाँको नगरपिता हो, काठमाडौँको है, यो चन्नागिरीको होइन। फेरि म चन्नागिरीमा छु, मलाई बाल मतलब छैन। त्यही उसको कामलाई, राम्रो कामलाई म रेस्पेक्ट गर्ने मान्छे हो, त्यहाँ राम्रो गर्नु। अनि अर्को बालेनजीलाई एउटा रिक्वेस्ट के छ भने, पहिलाको नापाचो भन्छ, नेवारी भएर एकदम राम्रो बोल्छ, नेवारीमा हुर्किया हो, नेवारी रक्सी खाएर हुर्किया हो त्यो भाइ। त्यहाँ गएर हेर्नु, त्यहाँको सम्पत्ति शुद्धिकरण गर्नु प्लिज। सबै चाहिँ त्यो के हाम्रो तराईबाट नागरिकता लिएर आएर घर किनेको, उसको सम्पत्ति शुद्धिकरण कहाँबाट आएको पनि छैन।
ओहो,
त्यहाँ लगभग लगभग अहिले पनि घुम्न गयो भने हाम्रो यो हाम्रो पहिलाको पूर्व मेयरलाई थाहा छ कि,
विद्यासुन्दर साकेला
त्यसलाई त थाहा छ नि त, यो पैसा यो ब्ल्याक मनी चाहिँ भएको, यो कहाँनिर भएको भन्दाखेरि जब चाहिँ इन्डियामा चाहिँ यो पैसा ब्यान हुन लाग्यो नि, त्योभन्दा एक वर्ष 6-7 महिना अगाडिदेखि सानो कौल पनि 1 करोडतिर लिएको कि। अनि त्यसको आइसोड हेर्नु परेन, त्यहाँ जतिवटा घर किनेछ नि नगरपालिकामा छ लिस्ट हेर, त्यहीँ हुन्छ नगरपालिकामा, त्यहाँ हेर्नु त्यो कसले किनेको त्यसको आइसोड छैन, सबै ब्ल्याक मनी हो त्यो।
होइन, काम गर्न दिँदैन भन्छ नयाँ मेयरहरूलाई, ऊर्जाशील मेयरहरूलाई, युवाहरूलाई देश सार्न दिँदैन भन्छ यहाँ।
मलाई पनि त 14वटा फिल्म फालेर मलाई पनि त गरेको थियो नि, काम गर्ने मान्छेलाई फाल्छ नि त, मैले काम नै जितेँ नि त। काम राम्रो छ जित्छ कि, जनताको लागि गर्ने हो। मैले काम राम्रो गरेँ, 14वटा फाल्ने मान्छेहरू मैले लगभग लगभग 6-7 जनालाई 1 लाख लिँदा एक एक रुपियाँ लिएर काम पनि गरिदिएँ मैले उनीहरूलाई। बैगुनलाई गुणले ढालिदिएँ कि, मेरो 5 दिन दिएर चाहिँ मेरो जिन्दगीभर जय गर्छ नि, रोएको थियो मेरो अगाडि कि, नाम नलियो मैले भनिसक्यो, ए यो 7-8 जना छ कि।
भनेपछि कस्तो छ भविष्य, कस्तो छ बालेन शाहको, उहाँको भविष्य कस्तो छ?
उहाँको मात्र होइन, अहिलेको सबै मेयरको भविष्य राम्रो छ। के बनाइदियो भने जेसुकै भयो भने महामहिम महामहिमहरू मिलिहाल्छ, तिमी सगरमाथा लियो म यताको लिन्छु भन्यो भने सिद्धियो क्या यो देश।
तपाईँ राजनीतिमा आउने सम्भावना कति छ? धेरै चाहिँ कलाकारहरू राजनीति
होइन, म राजनीति छ नि, म राजनीति आजभन्दा चाहिँ 43 सालमा हुन्थ्यो रूपचन्द दाई र म साँच्चै कुरा गरेको। कमल दाई जित्थेन, म र रूपचन्द दाई जित्थ्यो। धानले गऱ्यो भने म पनि जित्थेन, ओम ट्याम्पा दिदी र रूपचन्द दाई जित्थ्यो, म पनि हार्थ्यो। बिरोल खतिवडा पनि हार्थ्यो, कमल दाई पनि हार्थ्यो। ओम ट्याम्पा दिदी तामाङ भेगको मतवाली भएर चाहिँ भयङ्कर भोट आएको थियो उहाँ, सबभन्दा 1 नम्बरमा उसको भोट थियो, 2 नम्बरमा रूपचन्द दाईको थियो, 3 नम्बरमा चाहिँ विरोधको, 4 नम्बर कमल थापा दाईको थियो। 4लाई पल्टाएर 1 बनाएको, 1लाई फालेर 4 बनाइदिएको हामीले। यस्तो हो इलेक्सन भनेको।
होइन, तपाईँलाई धेरै प्रभाव आएको छ नि त, दबाब आएको छ, आउनुहोस् पार्टीमा छिर्नु।
मलाई त पहिला होइन, मलाई पहिला नै काङ्ग्रेसले बोलायो भए म काङ्ग्रेस हुन्थेँ, एमाले बोलायो भए एमाले हुन्थेँ। प्रचण्ड दाईले मलाई हामीलाई इन्भाइट गर्यो नि त, त्यो पनि उहाँले चाहिँ प्रधानमन्त्री छोडिसकेपछि प्रधानमन्त्री भन्दाखेरि इन्भाइट गरेको होइन, उहाँले कलाकारको महत्त्व बुझेर हामीलाई इन्भाइट गरेर हामी जोइन गरेर त्यहाँदेखि म त एकदम 1 करोड लिएर हेभी मान्छे हो, मलाई जसले जसको प्रलोभनमा म देख्नेवाला होइन। एक अर्को कुरा चाहिँ मैले प्रचण्ड दाईको लागि ज्यान पनि दिन्छु भनिसकेँ मैले। म प्रचण्ड दाईको जतिसुकै खराब भयो भने म पनि प्रचण्ड दाईसँग खराबै भएर जान्छु कि। मलाई
होइन, ओली, देउवा, प्रचण्ड को रोल हुन्छ? एक दुई तिनजना बराबर।
3जना अहिले त यो देश अहिलेको लागि यो कन्टेन्टलाई बचाउन 3जना दाई चाहिन्छ कि। ए भित्रभित्र मिल्छ के बाबु, मिलिहाल्छ नि यार।
ए देखाउने दाँत र चपाउने दाँत फरक फरक,
अब त्यो यो जग जाहेर छ हो,
हात्तीको कि नेताको देखाउने दाँत र चपाउने दाँत फरक
त्यो नभनौँ सबैलाई, किन उनीहरू पनि त्यसै आएको होइन है बाबु। राजासँग लडेर ज्यान फैलाएर आएको मान्छे हो, कुनै पनि बेला चाहिँ मार्न सक्थ्यो।
हो।
शेरबहादुर राई पनि कति जेल बसेको मान्छे हो, केपी ओलीलाई पनि बस्या हो, प्रचण्ड राई त भूमिगत भरेर लड्या हो युद्ध, ज्यान हत्केलामा राखेर आएको हो कि। त्यसो नभन्नु कि हाम्रो नेताहरूलाई हो। अहिले टन्न खाएछ, पैसाको प्रलोभन गरेछ, परिवारवादी भएको छ, त्यो आफ्नो ठाउँमा छ कि। तर लडाइ आएको मान्छे त्यो त गर्नुपर्छ यार, लडेको मान्छेलाई त सेल्युट गर्छु म।
होइन, जनताले
खालि अब उहाँहरूले चाहिँ अलिकति पैसा नखाए भए बाबुले के भन्थ्यो, शेरबहादुर राई ग्रेट भनेन,
महान नेता हुने
केपी ओलीलाई महान नेता भनेन, जस्तै हामीले चाहिँ उसलाई भनेन, हाम्रो अगाडिको कुरा गरौँ न, मनमोहन दाईलाई भनेन, आफ्नो गाउँ आफै बसौँ बनाऊ।
बिपी
विवाह त हामीले चाहिँ देखेको छ, मैले विवाह कुरा न हामीले देखेको कुरा गरौँ न। मदन भण्डारी दाईको त मैले 46 सालमा त साइकल ल्याएर राखेर मसँग 2 घन्टा बसेको छ, त्यसको कुरा उसले गर्नै पाएन, मारिदिइहाल्यो, मऱ्यो भनौँ न, मारिदिएपछि कि मऱ्यो कि मऱ्यो नि। त्यो त गर्ने त हाम्रो चाहिँ मनमोहन दाई हो नि त तगडा। अनि पञ्चायतकालमा इन्डियासँग टक्कर लिँदा हाम्रो ऊ के मरिचमान श्रेष्ठ दाई हो नि त, राजा वीरेन्द्र हो, राजा वीरेन्द्र किन मऱ्यो त? यस्तै यस्तै षड्यन्त्रले मऱ्यो नि त, देशलाई बचाउन बचाउने हो किन? देश हाम्रो एकदम शान्ति क्षेत्र भनेर चाहिँ नेपाल कहिलेको देशलाई चाहिँ यस्तो यसरी बिग्रे त हो नि।
होइन, अहिलेका नेताहरू जहाँ गयो त्यहीँ मुर्दाबादको नारा लाउँछ, देश छोडको नारा लाग्छ अहिले।
पहिला राजालाई राजा चोर देश चोर भनेपछि उनीहरू पनि हुन्छ नि, राम्रो काम गरेर कहाँ मनमोहन दाईले देश चोर भनेछ, हँ भनेछ, हँ मदन भण्डारी दाईलाई मदन चोर देश चोर भनेछ बाबु, हँ?
छैन छैन
अनि गणेशमान बालाई चाहिँ देश चोर भनेछ छ, बिपी बालाई भनेछ, पुष्पलाल श्रेष्ठ दाईलाई भनेछ त।
छैन।
अनि हाम्रो यो शहीदहरूलाई भनेछ, शहीदको परिवारलाई हेरेछ, दशरथ चन्ददेखि सबैलाई अहिलेसम्म उसको परिवारलाई हेरेछ, परिवारहरू कस्तो हालतमा छ। साला नाटकै नाटक हो यो, जिन्दगी नाटक हो कि साला। हामी मुसाफिर हो, कोही पनि टेक्नेवाला छैन। मुसाफिर भन्ने थाहा छ नि, आउने जाने हो नि त होइन। हामी पनि जान्छौँ नि भाउ, तिमी हामी कहाँ टेक्छ र भने म पनि जान्छु नि, म आफ्नै स्टाइलले बसिरहेको छ। Thank you for दाइ, यसो गर्ने दाइको हो पेट काटेर मेरो बुढीलाई एकदम thank you, मेरो बुढीलाई मेरो सोख पुरा गरेछ कि
भनेपछि तपाईँको यहाँको सफलता सबै भाउजूको श्रेय हो।
100%। जब मैले 6 करोड सकाएँ नि, अनि मेरो परिवारलाई पनि thank you. अरूले भए त हानाहान हुँदैन, 6 करोड सकाउने म जुवा खेले होइन नि त बाबु, प्रोजेक्टमा लाएर यसो गरेर सकेको त। अब आउनेछ दिन आयो कि। अब धनराज मेयर साहबलाई एकदम मुरीमुरी thank you, Samir दालाई thank you होइन। टोटल चाहिँ पोखरा चाहिँ महानगरपालिकाको वडा अध्यक्ष सदस्यदेखि लिएर जनतालाई thank you. पर्यटन त त्यहीँ आउँछ, उनीहरूको जिन्दगी बन्छ नि त। कमसेकम खुड्किला भनौँ न, एउटा खुड्किला 140 राष्ट्रबाट चाहिँ 1% आए पनि 1,02,000 आउँछ, आधा आए पनि 50,000 आउँछ नि 3 दिन। अनि त्यो मात्र होइन नि त, नेपालमा लाइनिङ त यहाँ गर्छ नि, त्यहाँ पनि इन्टरनेसनल भइसक्यो। यहाँ गर्छ, कोही भैरवबाट आउँछ, कोही कहाँबाट आउँछ, देशमा आउँछ नि। त्यो पैसा त मलाई आउने हो नि, त्यो देशलाई आउने हो नि त बाबु। मलाई त के आउँछ, डोनेसनमा चल्ने म त पुरा, म त के भने यो गुरु जस्तो म हुन सक्दैन। एकजना चाहिँ महागुरुले चाहिँ 140 राष्ट्रमा चाहिँ 1 करोड 20 लाख मेम्बर बनाएर बितेको। त्यो 1 करोड 20 लाख मध्ये नेपालको पनि एउटा गरिब मूलको एउटा सुन्दर देशको एउटा चेला रहेछ त भन्ने त आज मेरो गुरुहरूले वर्ल्ड वाइड म त कनेक्सन छ नि त वर्ल्ड क्योक्सन अर्गनाइजेसनसँग होइन।
हो।
आज चाहिँ मैले यो thank you मिडियालाई, मैले सबै प्रयास अब 3जना दाइले पनि सपोर्ट गरौँ भनेको एउटा दाइले त छँदैछ हाम्रो अध्यक्षज्यू प्रचण्ड दाइले होइन, उहाँ त मेरो श्री नेपाल श्री महासोयामा नेपाल फाउन्डेसनको चाहिँ उहाँ समाजसेवक हो। अब दुईवटा दाइ पनि भइसकेपछि अरू पनि सबै मुख्यमन्त्री सबैले गरेर यो देशमा पर्यटन आउने हो कि। 2020मा अरब सकायो, त्यही बेला हुन्थ्यो कि मेरो चाहिँ ऊ हाम्रो रविन्द्र अधिकारीजी बित्यो कि स्वर्गमा होस्, म यो फाइल मेरो यहाँ बन्लाको यो कुरा हो कि यो दशकमा त्यो फाइल जम्मै प्रधानमन्त्री चाहिँ हुँदाखेरि पुगिसकेको थियो कि केपी ओली दाइ कहाँ, केपी ओली दाईको रिजाइन भयो, अहिले पनि त्यो फाइल त्यहीँ हुन्छ, सञ्चार मन्त्रालय त्यहाँ हुन्छ। त्यहाँ पुर्याउनलाई चाहिँ हाम्रो चाहिँ रामनारायण बिरामीले मेरो मुद्दा लगाएको छ नि त, बिरामीजी मेरो साथी हो है, रामनारायण बिरामीले देखेको छ मैले राँगेर हालेको, कहिले इन्टरभ्यू लिएर रामनारायण बिरामीले हेर्नु सोध्नु त्यहाँ मैले यो हातले हालेको उसले पनि देखेको छ, म को भन्ने उसलाई थाहा छ त्यहाँ हेर्नको, मेरो साथी पनि हो। मुद्दा लडिदिएपछि मेरो होल स्टोरी बुझ्यो नि त। मलाई अजय सुमागीले ब्युरोमा भेट्न आयो होइन, अजय सुमागी र सुरेन्द्र हाम्रो एसपी साहबले चाहिँ रिटायर, मलाई भनेर राजेन्द्र यार तिमीले यस्तो गर्छ भन्ने कल्पना गरेको थिएन, पहिला कथा सुन भनेर आधी घन्टा सुनेपछि छक्क पऱ्यो। अजय सुमागीलाई एकदम thank you, मेरो साथी, मैले पनि हेल्प गरेको थिएँ उहाँ हेटौँडा हुँदाखेरि चाहिँ। मैले कुन एङ्गलबाट हेल्प गरौँ राजेन्द्र भने मलाई परेन यार, यति आएको ठुलो कुरो हो। सुरेन्द्र शाहलाई पनि thank you दिएँ। त्यही बेला शिव ड्राइभर पनि आएको थियो, मैले चिनेको थिएन शिव ड्राइभर त त्यो वान टाइम हामी हिट भएको थियो नि त, त्यो पनि आएको थियो, एकदम राम्रो।
जिन्दगीमा अब धेरै कुराहरू गरिसक्नुभयो तपाईँले, गर्न के बाँकी
अब बाँकी छ नमरेन्जेल। ए अब यो देशमा पर्यटन जब म 1-2 वर्ष पर्यटन भित्राउँछु नि, त्यो पर्यटनले केलाई कसलाई कसलाई फाइदा भन्दाखेरि टुरिज्म, होटल व्यवसाय, ट्रेकिङ, ट्राभल होइन, अनि पसलेहरूलाई फाइदा भएन भनेको नि। मलाई त के हुन्छ, म त डोजोभित्र बसेर त्यो पार्कमा बसेर सबैलाई welcome होस् होस् मात्रै धेरै गर्नुपर्छ होइन। अस्ति हाम्रो चाहिँ कान्छो भनेको सोसाइ भनेको चाहिँ संस्थापक भयो, कान्छो भनेको त्यसपछि ग्रेड हो कि होइन, त्यसपछि ह्यान्ची भन्छ, ह्यान्ची पछि स्यान आउँछ, स्यान आउँछ सेन्सै आउँछ, सेन्सै पछि सिम्पाई आउँछ के हाम्रो यो कराटेमा चाहिँ। अब म सिम्पाई हो नि त, मैले त हुस हुस गरेर हैरान हुन्छ नि म होइन, उनीहरूलाई राम्रो राख्ने। अनि मैले गभर्मेन्टलाई रिक्वेस्ट के गरेको छु भने त्यो आउँदाखेरि यो रविन्द्र अधिकारीजी आउँदाखेरि हेर्नुहोस् तपाईँ चिफ हो होइन, पर्यटन मन्त्री भइसकेपछि आउनेहरूलाई राम्रो गऱ्यो भने अर्को पालि पनि आउँछ, यहाँ खराब गऱ्यो भने आउँदैन फेरि। फेरि
जिन्दगीमा तपाईँलाई नभई नहुने तिनवटा चिज, 1 2 3।
वायामा गुरुको मूर्ति बनाउने फर्स्ट, अनि अर्को कुरा रेस्पेक्ट होइन, रेस्पेक्ट गर्ने हो, अनि अर्को कुरा सत्य बोल्ने हो होइन, टिटो हुन्छ सत्य बोल्ने हो। मेरो जीवनमा नभई नहुने चाहिँ यो तिनवटा हो। अर्को कुरा नगरौँ, यो भोरा भोरा नाति पनाति भइसक्यो, के कुरो गर्ने, अझ बाँकी छ डम त्यही सोध्नु लाग्यो मलाई थाहा छ। त्यो तिमीलाई पनि चाहिन्छ, सबैले चाहिन्छ कि त्यो केरा फट्याङ्ग्रा चाहिन्छ यार। अझ हामीभन्दा खतरनाक छ त्यहाँ स्वयं जानु बाँदरहरू हेर्नु, बाँदरहरू कस्तो खतरा हुन्छ तिनीहरू।
अझै पनि नभई हुँदैन तपाईँलाई
त्यो त हेरौँ घाटमा पुगिन्जेल बलले दिमागले भ्याउन्जेल आँखाले धोका नदिन्जेल हेरौँ न के हुन्छ।
है।
यो ट्र्याकै नगर अब हामी कस्तो दिनामा गइरहेको छ। अब बाँकी छ गीत गर्ने, दुईवटा गिटार चाहिँ इलेक्ट्रिक गिटार हो यो चाहिँ होइन।
गिटार छ हामीसँग छेउमा है।
अहिले मैले हेलो गिटारको चाहिँ स्ट्रिङहरू छ नि अघि होइन, धेरै भयो।
हो,
यहाँ आऊ त तिमी, यहाँ आऊ, यहाँ आइज टाइगर।
आज हामी गीत सुन्छौँ राजा दाईकोबाट होइन।
ट्राई गर्छु म आज 4-5 वर्षपछि मैले स्टार्ट गरेको छु होइन।
मल्टी ट्यालेन्ट मान्छे तपाईँ।
मलाई पहिला पहिला बजाउँथेँ, धेरै धेरै त्यहाँ आएछ त्यो निकाल। यो बाबु पनि म्युजिसियन हो है। हिजो पोडकास्टमा चाहिँ होइन, अनि दाइ त्यहीँ लिन्छु भनेको थियो, मैले चाहिँ त्यहाँ नलिई घरमा आइज भने भयो।
हजुर हजुर,
आज मेरो दुःख पीडाहरू मैले गरेका चिजहरू तिमीलाई राम्रो सम्प्रेषण गरिदिनु होला होइन।
हुन्छ हुन्छ दादा।
कस्तो लाग्यो धीरज काका, कस्तो लाग्यो हाम्रो राजेन्द्र दाईको घरमा आइपुग्दा?
एकदम हाम्रो दादा यति अनेस्ट होइन, एकदम दिलको चाहिँ एकदमै भण्डार है। अनि एकदमै मलाई चाहिँ भेट्ने बित्तिकै एकदमै मन पर्यो। अनि हिजो पोडकास्टमा पनि उहाँको लगभग 6 महिना मैले फलोअप गरेको थिएँ, दादा प्लिज हाम्रो विश्व लिम्बू पोडकास्टमा आइदिनु पर्यो भन्दाखेरि उहाँले होइन भन्नु भएन। उहाँले चाहिँ के भन्नु, हुन्छ हुन्छ बाबु म आउँछु तर टाइम मिलाएर आउँछु भन्नुभयो। र हिजो चाहिँ उहाँ आउनुभयो। यति दमदार पोडकास्ट भएको छ होइन, यति रमाइलो भएको छ, दुःखको कुरा सुखको कुरादेखि लिएर हरेक होइन सबै कुरा छ क्या त्यहाँ चाहिँ। त्यो विश्व लिम्बू देशको कुरादेखि लिएर हरेक जनताको कुरा सबै कुरा छ।
देशको कुरा पनि छ, देशको जनताको कुरा, पीडाहरू
त्यो पोडकास्ट चाहिँ एकदमै सबैजनाले हेरिदिनु होला भनेर म अनुरोध गर्न सारा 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 नेपालीले चाहिँ दादाबाट के सिक्नुपर्छ भने जहिले पनि अनेस्ट हुनुपर्छ, अनेस्ट इमान्दारिता हुनुपर्छ, खुल्ला दिलको हुनुपर्छ।
सारा नेपालीले उहाँबाट के सिक्नुपर्छ? सारा नेपालीले दादाबाट के सिक्नु? इमान्दारिता,
उहाँ त्यस्तै हुनुहुन्छ। म उहाँलाई एकचोटि हक गर्न चाहन्छु,
देशलाई प्रेम गर्नुपर्छ
एकदम लभ you.
देशलाई प्रेम गर्नुपर्छ।
अघि आमालाई चाहिँ मैले माया गरेँ नि आमालाई,
माथि आमालाई होइन कस्तो हाम्रो कस्तो खुसी लाग्यो क्या मलाई, एउटै परिवार जस्तो होइन। अब भन्नुभयो भने हामी कुकुरलाई पनि हामीले खाएकै चिज दिन्छौँ, सबै एउटै समान अन्तर।
सेम सेम हो होइन। हामी नगर खतरा त्यसलाई त मेरो सालोले चाहिँ अझ कुखुराको मासु पठाइन्छ, टाउको साउको खुट्टा पठाउँछ यिनीहरूलाई होइन। यिनीहरू धेरै चल्छ नि देशको, यो हाम्रो घरको सेवा गर्छ नि यिनीहरूले। तर हामीले जे खायो त्यही खान्छ। म यिनीहरूलाई छुट्टै यो दिने यस्तो होइन, हामी उनीहरूलाई स्पेसल मेरो परिवार हो तिनीहरूले।
है, सबै हाम्रो परिवार।
ल दादा अब गिटार आउँदैछ, त्यस पछाडि
ल अब एकछिन चाहिँ Break.
गिटार आएपछि हामी कट गर्छौँ।
Brake.
Thank you so much, thank you so much.
यो स्पेसली चाहिँ 5 इयरपछि मैले यो गिटारको स्ट्रिङहरू र गिटारको यो गरेछु। त्यो पनि धीरज भाइले भनेर, धीरज लिम्बू होइन। प्लस चाहिँ मलाई चाहिँ यो प्रकाश सुवेदीलाई र देखाउनु पनि थियो कि मलाई है, म चाहिँ सिङ्गर हो कि होइन होइन। अब भोकल त गइसक्यो, यसको लागि पनि मुड चाहिन्छ। अचानक सोधियो, अचानक गाउँदाखेरि मेरो भोकलहरू चट भयो त्यो बेला। तर मैले मेरो त रेकर्डिङै 60वटा छ। म पहिला मेरो बुढीलाई लभ गरेरै गिटार बजाएरै लभ गरेको हो, गीत गाएरै। त्यही म ट्राई गर्छु। अब 5 वर्षपछि गिटार समात्नु छ। यो म कति म म्युजिक पनि सकिनँ भने मैले गिटार अघि सो गरेँ, मेरो स्टुडियो बनाइदिएँ होइन। मेरो एरेन्जर चाहिँ सञ्जय हमाल छ होइन। त्यसपछि आएर चाहिँ हाम्रो के बजाउँछ अरे, मेरो 5वटा गाना गरेछ। एनिवे म ट्राई गर्छु। म पहिला चाहिँ हिन्दी फिल्मको अलिकति लिडबाटै जान्छु है त्यो बेलाको। म ट्राई गरेको छु है, मेरो मिस्टेक भयो भने चाहिँ एक्सक्युज गर्ने होला, सिङ्गर चाहिँ हो भनेर भन्छ है। अनि स्पेसल प्रकाश सुन्नु। मेरो माया तिम्रै हो, खोला नाला बग्दै जान्छ, मेरो माया लाग्दै जान्छ, खोला नाला बग्दै जान्छ, मेरो
हो आयो त।
उज्यालो प्यार मेरो माया तिम्रै हो। यस्तै त्यही हो है। अब 5 वर्षपछि त गाइरहेको छु होइन, यो गीतै छ नि, अब मेरो बुढी खुसी भइरहेको थियो।
हस्, thank you so much दाइ, thank you so much.
Okay okay, thank you, thank you मेरो बाउ। ल ओके, thank you Prakash, मलाई त्यो यो गर्नु बाध्य बनाइदियो, त्यसको लागि मुरी मुरी धन्यवाद। तर यार छोरी चेलीहरूलाई माया गर्नु यार, नेपाली फिल्मलाई माया गर्नु, जसले तँलाई खुवाइरहेछ नि, खुवाइरहेछ नि तँलाई, जसले चाहिँ त्यसले यो गरेर फोकटमा खुवाइरहेछ यार, अरूले भए पैसा तिर्छ तँलाई दिन, तँलाई त्यहाँ अहिले सबै मिलेर चाहिँ कपिराइट्समा हानिदियो भने खत्तम हुन्छ तिमी यार, प्लिज त्यो नगर। ओके ल सबैलाई एकदम, र स्पेसल आज पनि म भन्छु कि 3जना मेरो दाईहरू होइन, भबर शेरहरू, प्रचण्ड दाई, शेरबहादुर र केपी ओली दाई, प्लिज यो नेपाललाई बचाइदिनु तपाईँहरूको हातमा छ। र मेरो यो होल 140वटा राष्ट्रबाट पर्यटन आउने यो गर्न लागेको मेरो जमर्को म 14 वर्ष भइसक्यो दाइ, तैपनि म हारेको छैन है। तपाईँहरूको त्यो चिजहरूलाई फलो गरिरहेको छु, हार खा पनि हरेस नखाने गरिरहेको छु। आज हुन लागेको छ, मेरो साथदेखि सबैले मिलेको छ। प्लिज यसमा पनि तपाईँहरू संरक्षक 3जना बसिदिनु होला। वर्ल्डबाट मान्छे आउने हो यो, एउटा काम त गरौँ, हाम्रो देशको लागि पहिचान त बनाऊँ, गुरुहरूलाई चाहिँ रेस्पेक्ट गर्ने देश, 71 फिटको मूर्ति हालेर 140वटा झन्डाले घेरेर होइन, जापान र कोरियाको कल्चरहरूलाई त्यहाँ प्रदर्शन गरेर नेपाल सँगसँगै नेपालको प्रदर्शन गर्ने त्यो भित्र छ, त्यो चाहिँ त्यो चिजलाई चाहिँ सपोर्ट गर्ने होला प्लिज।
हस्, thank you so much.
wow.